ए बहिनी, तपाईँ धेरै बोल्नुहुन्छ क्या, त्यस्तो नबोलो। तिमी धेरै बोल्छौ के? घर होस् कि थर होस् न, राख्नुपर्छ, राख्नुपर्छ, राख्नुपर्छ उसले।
अहिले हुँदैन।
छोरा हेर्नु 8
तर दुई दुईवटा
होइन,
वर्ष भयो।
बच्चा लिएर
राख्नुपर्छ हो, उसले राख्नुपर्छ, उसको श्रीमती हो,
होइन, भाडामा यतै हाम्रै छेउमा राख्नुपर्छ कि उसले उता राखेर हुँदैन।
राख्नुपर्छ। बच्चा छ,
भएन नि, सही भन्नु।
आफ्नो तरिकाले राख्छ।
उसको बुढी रुखमुनि राखौँ,
चाहे बर्को बुक मुनि राखौँ, चाहे ढुङ्गा मुनि राखौँ, अब जहाँ छ त्यहाँ राख्ने हो नि त,
ढुङ्गा मुनि राखौँ। मान्छेले मान्छेलाई सङ्गत गरेको आज 20 वर्षभन्दा उकालो लागिसक्यो नि त अहिले त।
हो त नि।
अब अहिले 20 वर्ष पछाडि मेरो यस्तो घर छैन भन्ने भन्नु पर्थ्यो।
यता सुन, तपाईँको मिल्ने कुरा छैन, यता सुन,
भनिन्छ पीडा कति सहने,
छोडिदिनु
यहाँ यता सुन, मेरो कुरा सुन है।
यसको पीडा कति सहने?
तपाईँ धेरै बोल्नु भने नि अनि मिल्न कुरा नमिल्ने हो क्या।
पैसा बाले दिएको
छोडिदिनु तपाईँ
म चाहिँ भन्छु कि अब झगडा मान्छेको हुन्छ, बुढाबुढीको त यति मात्रै होइन, मैले देखेको अनुसार चाहिँ धेरै झगडा हुन्छ होइन। धेरै झगडाको बावजुद पनि मान्छेहरू अझ पुनर्मिलन हुन्छ, किनभने मजबुत हुन्छ नि सबै कुराहरू होइन। अब मैले अघि भने 40 वर्ष पुग्नुभयो, तपाईँ 40 वर्ष पुग्नुभयो होइन, उहाँको श्रीमती भनेर उहाँले राख्नु तपाईँलाई पाउँछ होइन, पाउँछ हो कि भन्नु न। त्यो नाथे झगडै गर्नुको लागि भयो भने त पर गएर पर्नु नि, पर चहरमा गएर एक्लै पर्नु, हामीले किन बोलाउनु, हामीले किन गुहार्नु होइन? तपाईँले गुहारेको हो नि, श्रीमान श्रीमान
गरिसकेपछि कदर गर्नु।
होइन, यहाँ सुन्नु, मैले श्रीमान
निकालौँ निकालौँ भनेर
दिपेन दादा,
खोजेको हो, मैले श्रीमान खोजेको हो, मेरो अधिकार छ।
भनेको हो नि। अनि आएन श्रीमान, अनि लापा पर्नुको लागि बोलाएको हो
यहाँ सुन्नु, आयो, यहाँ सुन्नु, आउने पनि थिएन यो। यहाँ सुन्नु, मैले के भने उसको त जिल्ला उहाँ बेसी सहर हो नि त, लमजुङ होइन।
होइन। मिडियामा नआएको कसरी आउँथ्यो?
अनि म आउँछु भन्दा यो आफै यहाँ आउने, बाउ मर्दाखेरि नि म आउँछु, त आउनै पर्दैन यहाँ, म आउँछु भन्ने होइन।
मिडियामा नआएको ए बाबा, अनि तपाईँको झगडा भएपछि त्यति त हुन्छ नि त, त्यति त हुन्छ नि त बहिनी।
नआइज भन्नुको कारण चाहिँ यसले किन?
यता सुन्नु न, यता सुन्नु,
सानो तेरो लागि सानो कुरा होला, बुझिस्, तेरो लागि सानो कुरा हो।
यता सुन्नु न, यता सुन्नु। अब यो
म भन्छु ल, के तपाईँ नानी लाने हो कि होइन? श्रीमती छोरी
नानीले कहिले इज्जत देखा मैले नानालाई लाँदिनँ म।
अब के भन्ने त? लु
अनि तपाईँको श्रीमती के गर्ने त?
फाइनली हो, फाइनली हो, डिभोर्स दिन्छु म।
डिभोर्स दिने?
लु भइहाल्यो, डिभोर्स दिनुहोस् न त।
अनि डिभोर्स दिने भने अंश चाहिँ दिने कि दिने बच्चालाई?
बच्चालाई म पढाउने खर्च म आफै हेर्छु, उसले राख्छ भने बस दिन्छु म अंश।
अंश दिने कि नदिने? अंश कति त तपाईँको?
मेरो केही छैन, त्यो घडेरी छ एउटा, घर छ, दुईवटा छोरा छ, ती दुईजनालाई बराबर गरिदिन्छु म।
त्यो घडेरी दिनु कहाँ छ घडेरी?
पोखरामा छ,
पोखरामा छ। कसको नाममा छ त्यो?
जेठो छोराको नाममा छ।
त्यो अस्ति जेठीको?
भर्खर अस्ति भर्खर नामसारी गरेको जेठा छोराको छ,
अनि मान्छ त ऊ अब
मान्छ, किन मान्नु पर्यो, अब दुईवटा दाजुभाइ हो, उसले भाइ ठुलो भएपछि अब दुईजनालाई कति आउँछ के आउँछ मैले बाँडिदिने कुरो हो त्यो। अहिले किनकि नामसरी मात्रै उसको नाममा गरेको, किनकि दुईवटा छोराको लागि मैले कमाएको थियो, म गरिदिन्छु।
त्यो पोखरा कति पर्ने घडेरी? कति पर्ने घडेरी?
त्यो पहिला किन्ने बेलामा चाहिँ 8 लाख जति परेको,
5 लाखमा किनेको थियो। म भन्छु 5 लाखमा त पास गर्नेको कुरै नभन, 5 लाखमा किनेको थियो।
पास गर्दा यता त
त्यो घडी यसले किनेको भने जेठी बुढीले मिहिनेत गरेर दुईवटा विदेश गएर किनेको हो।
ए होइन होइन, तिमी त्यो झुटो झुटो कुरा नबोला, मैले कमाएको हो,
यसको 1 लाख रुपियाँ पैसा परेको अनि
जसले कमाए छोराछोरीको लागि त हो, उसले कमाए पनि उसले कमाए उसकै हो कुरो।
त्यो म होइन,
त्यो बिचमा तिमी किन
बुढीको कुरा न, बुढीको कुरा नगर।
बुढीको कुरा होइन, मेरो छोराले पाउने अधिकार त योसँग केही छैन, मैले
अनि ल
छोराले पाउँछ नि, त्यो मेरो छोरा
भन्नु पऱ्यो नि त।
त्यही त लु भन त, उसले त भनिसक्यो त लु।
अनि यहाँ सुन्नु, त्यो यहाँ सुन्नु, यसको जेठी बुढीको ससुराको नाममा चाहिँ थियो त्यो जग्गा है।
अब पक्नु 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 पक्नु।
जब छोराको उमेर पुग्छ, नागरिकता बनाउँछ जेठा छोराको, त्यसपछि जेठा छोरालाई बनाइदिने भनेर जेठा छोरालाई
त्यो कुरा गरेर के फाइदा भने छोरा दुइटै मेरो हो, मेरो कुरा हो त्यो,
हिजो अस्ति है यो जब आएपछि बाउको क्रिया सकेकै भोलिपल्ट गएर चाहिँ त्यो जग्गा छोराको नाममा गरेको छ होइन। अब त्यो दाइले भन्ला म दिन्न भन्यो भने
किन दिन्न? छोरा दुईटा छोरा मेरो, दुईटा छोराको लागि मैले बनाएको।
होइन, त्यो त ऊ बच्चाको जन्म त भइसकेपछि त कुरै सक्यो कि।
अदालतले गर्ने कुरा हो नि, हामीले
अनि
अदालतले त मिल्यो भने अदालतले एकैछिन हुन्छ, झगडा भयो भने लामो जान्छ क्या।
होइन झगडा भए पनि जे भए पनि अदालतले फैसला गर्छ त।
अनि त्यो छोराको लागि त अब बुढीको लागि
अब उमेर पुगेपछि
बुढीको लागि चाहिँ के अब? बुढीको लागि अब डिभोर्स दिने भने त बुढीको लागि चाहिँ के हो?
केही नि होइन, अहिलेसम्म उ गरेको उसले सँगालेर राख्न सकेन कमाइ, अब के गर्नु,
के
तँ पठाएको थिइस्,
पठाएकै हो नि, किन बिना पठाए बिना खाए बस्यो होला, बिना पठाए बिना खायो होला।
समाज पनि त्यहाँ, समाज पनि बोल्छन्,
समाजको छोडिदेऊ, आफ्नो हेर अगाडि, आफ्नो सवाल निकाल अगाडि।
त्यसले त दिने हुँदै छैन, तर दिनै पर्छ नि त यसले दाइ मलाई नदिएर हुन्छ मेरो जिन्दगीभरि तैँले बिगारेको छस् नि
दिनै पर्छ, के दिन पर्छ? मैले जति दिनु त जति कमाउनु त दिइसकेँ,
अब जग्गा भएको एउटा
बराबर गर्ने।
जिन्दगीभरि कसले बिगार्यो?
जग्गा अरे होइन, जग्गा नै एउटा अरे।
अनि यसले त कमाएर भने दिनुपर्छ नि त मलाई। हो,
अब डिभोर्स गरेपछि त कन्या केटा कन्या केटी हुनुहुन्छ,
जेसुकै होस् न, यो त कुमार गर्ने केटा हो र त लिएर हिँडिरहेछ त नि 16 वर्ष।
मिलेर बस्ने कि अथवा छुट्टिने तपाईँहरू?
तपाईँको के छ?
यो त डिभोर्स दिन आएको मान्छे, अनि मलाई डिभोर्स दिन आएको मान्छे मैले दिनु परेन? उसले त राख्दिनँ भनेर स्वीकार्दिनँ भनेर भनिसक्यो त।
स्वीकार्यो भने चाहिँ होइन, स्वीकार्यो भने
स्वीकार्दैन यसले मलाई, स्वीकारे पनि यसले हामीलाई हेर्दैन।
होइन, स्वीकार्यो भने माने कि नमाने तपाईँ?
होइन ल म माने पनि यसले हामीलाई हेर्दैन क्या।
होइन, माने कि माने, मान्ने कि माने?
ल म मानेर म बसे पनि यसले मलाई हेर्दैन क्या, हेर्दैन यसले मलाई।
कति विश्वासै नहुने तपाईँमा।
अनि
अनि
उसले भन्यो भने माने
अन्धविश्वासमा जिउन
यसले कुन दिन चाहिँ मलाई विश्वास दिएको छ त?
कि नमाने
कुन दिन मलाई विश्वास दिएको छ त?
छैन, कुनै दिन
भनेपछि यिनीहरू दुईजना अलग अलग हुने खालको रहेछ क्या, रहेछन् क्या, त्यस्तो रहेछ क्या।
कुन दिन चाहिँ यसले मलाई विश्वास दियो?
त्यस्तो थियो भने जहीँ पनि बिहे सोची फ्यामिली प्लानिङ नै गर्नु
मैले कुरा बुझिसकेँ क्या अब।
भोलि उसले मेरो श्रीमती हो, म यो गर्छु भनेर तैँले उसँग निहुरै जानुपर्छ होइन।
हुँदैन।
मैले जान्न भनेको छु त, जान्न भनेको छु त।
ल अनि यहाँ सुन, उसले पनि भोलि यस्तो गर्नु भएन। यो एउटा किनभने ल तिमीहरूलाई पठाउँदा हामीले पुलिस रिपोर्ट बनाउनु पर्छ होइन,
पर्छ,
पर्छ पर्छ पर्छ, हुँदैन त, हुँदैन।
त्यतिकै बनाएर हुँदैन है।
अदालत पनि जानै पर्छ।
त्यो त भोलि छिनाफाना गर्नुपर्छ नि सबै।
त्यो ल
किन खाना?
भोलि नै गर्नुपर्छ नि कहाँ?
त्यो चाहिँ दुईमा एक त गर्नु पर्यो होइन।
दुईमा
अब त्यसकै
हेर
यहाँको यत्रो भइसकेपछि त किन होइन?
मिल्ने हो नि त नानी।
अब
हो,
दुईमा।
जे हुनु भइहाल्यो है।
दादा।
ल एकछिन ल, म उसले अब हो एउटा ढाँटेर बिहे गरो, मलाई अलिकति किन गुनासो उदेखि भन्ने प्याङ्ग भन्नु होइन।
एकछिन बोल्न दिनु।
मेरो बहिनीले उसले पहिले त्यसो गरो होइन, त्यसो गर्दा मलाई झुट बोलेर आयो, मेरो म टुराटुरी उसको बाबुआमा हुँदै हुँदै टुराटुरी भन्यो नि त, त्यसमा मलाई अलिकति चित्त दुखेको छ क्या।
त्यो त दुःख हो।
बाबुआमाले हामीले कति दुःख गरेर पालेको छौँ, हुर्काएको छन्, यो संसार देख्न बनाइदियो नि बाबुआमाले।
हो,
बाबुआमा थियो हामी संसार देख्न पाउँथ्यौँ, पाउँदैनथ्यौँ नि हो। ल अब जे हुनुभयो, तिम्रो दुईवटा नानी छ, तिमीहरू नानी सम्हाल, तिमीहरू बस र भोलि यसो तिमीहरूको छाइ झगडा हामीले सुन्नु नपरोस्।
होस्, त्यो यस्तो काम छैन यो, जे भयो सक्यो।
सक्यो यो। अब पहिलेको कुरा तिमीहरूले नकोटाऊ, अब चाहिँ तिमीहरू नयाँ संसार देखेर जाऊ।
जाऊ, छुटियो भने पनि मजाले अब प्रहरीकोबाटदेखि अदालत गएर च्याक्राको पार्ने होइन भने चुप लागेर ऊ पनि घमण्ड नगर्ने, ऊ पनि मुख धेरै हल्लाउने, चुप लागेर बस्ने।
कागज हुन्छ। र अनि यहाँ सुन, तैँले तँ पनि फेरि त्यही यो गरेको सुन्यो भने तेरो मुखसँग भत्किन हान्छु म फेरि।
एकदमै, किन जहिले मात्रै कुटाइ होइन, बहिनीले पनि हो
उसलाई मात्रै होइन, तिमीहरू दुईजना राखेर मैले के गर्नु भने के गर्नु म गरिदिन्छु फेरि।
गल्ती भेट, मैले गल्ती भेटे हान्दा हुन्छ, होइन गल्ती भेटे हान्दा हुन्छ,
ल भइहाल्यो, ल भयो, अब जे हुनु भइहाल्यो।
होइन, पिर हुन्छ नि मान्छेलाई।
अब हेर, एउटा तेरो म भाइ हो र
गल्ती भेटे हान्दा हुन्छ।
भाइ पनि गार्जेन हो नि त,
अब जे भन्यो तैँले एउटा यो गरेर जा।
हो त, मेरो माइती हो।
अब आज जे जानु भने गइहालिस् होइन।
पुस्ता खाने घर हो। नहुने गल्ती भइसक्यो, बालबच्चा भइसक्यो, अब तमासा नगर्नु क्या।
अब म जान्न उसँग, म व्यापारै गर्नु सक्दिनँ भनेपछि तेरो खुसी कुरो हो।
खुसी हो,
यहाँदेखि मैले के भन्नु सक्दिनँ
अब भाइलाई पनि मेरो चाहिँ म एउटा पब्लिकको सजेसनले मैले भाइलाई पनि के भन्छु भने, आखिर तपाईँको पहिला पनि बिहा भएर अब त्यस्तो भएको रहेछ होइन, तर बार बार वर्षेनी लुगा फेर्ने जस्तो सम्बन्ध हुँदैन क्या।
हुँदैन,
त्यसले गर्दाखेरि जे गर्नुहुन्छ तपाईँको घर, तपाईँको बच्चा सबैजना जब यति
मैले कन्ट्याक्ट
सम्हाल्नु पर्ने
राम्रो हुँदैछ
गर्दाखेरि पनि
हुन्छ क्या,
भने उहाँको व्यवहार बिगारेर भोलिदेखि जिरो स्ट्याटस गर्नु गाह्रो छ क्या।
उमेर पनि गयो,
उमेर पनि गयो, कतिवटा कुरा
मैले कन्ट्याक्ट गर्दाखेरि पनि
भएकोलाई सम्हाल्नु त सकिँदैन हामीलाई।
हो, केही बिग्रेको छैन, एकचोटिलाई चान्स दिनु
मैले कन्ट्याक्ट गर्दाखेरि पनि कहिले मोबाइल अफ हुने, कहिले मोबाइलमा नेट नहुने, दुई वचन मिठो कहिले नबोल्ने क्या, कहिले नबोल्ने।
हो, केही हुँदैन।
हेर सुन,
यदि गाईले दुध दिइरहेको छ भने त्यसलाई घाँस दिन मना गर्छ के अरे साहुले? गर्दैन नि।
तँलाई दुध दिने भइरहेको छैन त,
यो कुरा एकदम ख्याल राख।
है।
ख्याल राख।
र रक्सी खाएर आएर एकदम ल्याङ ल्याङ नगर्नु हो।
मैले
खानु बेलुका खाने, थपक्क सुत्ने,
खानु खाने चिजै हो, खानु
दादा मैले के भनेको छु, उसले के भनेको थियो,
यो नखाने जिनिस कुरो होइन है।
होइन।
आऊ तिमी कुरा गर अनि कहाँ लाने
ल एकछिन पहिले मलाई बोल्नु दियो अनि बोल न।
ल बोल, तपाईँको दाइ हो नि त, तपाईँको दाइले रेस्पेक्ट गर्नु, तपाईँले एक दुई झापड हान्दा पनि दाइको कुरा सुन्नुपर्छ।
अनि यहाँ सुन्नु, खाने हो है, है खाने,
दाइ, मैले रेस्पेक्ट गर्छु, पहिला पनि गरेकै हो, अहिले पनि गर्छु।
यहाँ सुन्नु, खाने खाँदा पनि थपक्क सुत्ने बेलुका। छोरा छोरी बुढीलाई ल्याङ ल्याङ गर्ने होइन त्यो हो।
खाएपछि चुप लाग्ने,
खानु म पनि खान्छु नि, किन खाँदिनँ होइन?
खान्छ नि मान्छेको जिउ बलेको हुन्छ, कता के हो,
हो त्यो खानुपर्छ।
सङ्गत गरेपछि नै चिन्ने हो,
तर त्यस्तो अब बुढीहरू आएर रात दिन टर्चर गर्ने, ए त त्यस्तो अरे फल्ना यस्तो अरे यसो भन्ने
लौ चिन्दैन,
त कहाँ गएको होस्, त विदेश गएको होस्।
नहोस् बुढाबुढीको।
मिल्नुपर्छ।
त्यो केहीको कुरा नगरेर अब तिमीहरू नयाँ संसार बनाएर जाऊ गरी खाऊ।
एकचोटिलाई दुवैजनाले एकअर्कालाई माफी मागेर यो सम्बन्ध मिल्नुपर्छ।
ए माफ त हजार
मलाई त लाग्छ यिनीहरू नि, यिनीहरू अर्को बुढी, उसले अर्को बुढी ल्याएर कुनैमा उसको जिन्दगी जाँदैन पनि, तपाईँ पनि अर्कोसँग जाँदैन, कहिले जिन्दगी त जाँदैन।
हिजोसम्म व्यक्तिगत कोठा बन्द
यही दोस्रो झगडा अर्को हुन्छ, बरु यही झगडामा तपाईँहरू समावेश गरेर बच्चाको अनुहार हेरेर मिल्नुभयो भने तपाईँको ठुलो चाहिँ के हुन्छ भने तपाईँको फाइदा हुन्छ। तपाईँ घमण्ड हुँदछ एक, उहाँ धेरै बोल्नु हुँदछ,
छैन,
किन छैन? तपाईँ घमण्ड हो।
बुढीले नराम्रो नराम्रो शब्द गऱ्यो भने रिस उठ्दैन बुढालाई?
प्रमाण भेटेपछि गरिँदैन,
अनि ए बाबा रिस उठ्दा, अनि
कस्तो प्रमाण भेट्यौ रे तिमीले?
अझै पनि तँलाई लाज हुन्न,
रिस उठ्दाखेरि अनि कुटाकुट,
ऊ कस्तो छ बोली? मैले तिमी भनेछ, तिमी तँ भनेछ,
रिस उठ्दाखेरि कुटाकुट गरिहाल्ने, रिस उठ्दै भनेमा झगडा परिहाल्ने।
त्यो
तिमीले, मैले तिमी भनिरहेको छु, तिमीले तँ भनिरहेछ।
नाङ्गा नाङ्गा फोटोहरू
नाङ्गेसँग सक्यो, अब नाङ्गेसँग सक्यो है,
त्यो सक्यो त भनेको अघि त सक्यो त्यो कुरा त, त्यो अघि सक्यो भन्दैछ,
लाज हुन्न?
त चुप लाग बस भयो।
सक्यो त्यो कुरा, त्यो छ।
नाङ्गेसँग कुरा छ नि, देउनु भइहाल्यो, सक्यो कुरो।
मिलेर बसेको के गर्ने? ल यहाँ पर, यहाँ यहाँ आउनु, यहाँ के
गरौँ न त।
पुरानो कुरालाई
के गर्ने लु उहाँ?
होइन, उसको जे सहमत हुन्छ म त्यही गर्ने हो। ऊ जे सहमतमा आएको म त्यही गर्ने हो। उसले मिलाएर राख्नु सक्छ भने म बस्छु, मिलाएर म राख्दिनँ भन्यो भने म ठिकै छ।
के हो त सुन्नुभयो?
चुप लाएर बस, नस्वीकारेर हुन्छ,
उहाँको मर्जी हो, मेरो श्रीमानको मर्जी हो भन्ने।
त्यसरी हुन्छ।
यो चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो गरेर हुन्छ? चाहिँदाखेरि राम्रो बोल्न पर्यो नि। अस्तिको दिनमा रन्डीको छोरा, भालुको छोरा, मासले जहाँ भेट्यो त्यहीँ काट्छु, कस्तो हालत गर्छु भन्ने
अब अघि मैले भनेको त्यस्तो कुरा नगर्नु भन्दैछु है मैले।
हुँदैन। डिभोर्स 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 यार, लास्ट लास्ट डिभोर्स डिभोर्स।
लु डिभोर्स भइगयो, ल
ल अब
दिनुपर्छ।
ल ल डिभोर्स भने सक्यो ल।
लामो चढ्ने कुरा नगरौँ होइन, ल भइहाल्यो। अब यहाँ छोड्नु, मैले अब आएर त्यत्रो उहाँ भन्दै होइन, उसले अब मानेन। ल ठिक, अब यो दिउँसो त्यसो दियोस् न त है।
ल डिभोर्स दियोस् है।
अँ ल ल,
ल यसो गर, डिभोर्स गऱ्यो भने तपाईँ अब पर जानु हुन्न, अब भोलि अदालतमा भेट्नु। कहाँ कहाँ छ, कहाँ छ?
अदालत लमजुङमा छ।
लम्जो होइन, जहीँ पनि हुन्छ, यहाँ जहीँ पनि हुन्छ,
ए चन्द्रगढी जाँदा भइहाल्छ।
चन्द्रगढी मलाई गाह्रो हुन्छ त, म आज एकैचोटि
हुन्छ त्यही पनि हुन्छ। के को गाह्रो हुन्छ?
इनरबाट हुँदैन र, इनरबाट हुँदैन र?
यिनीहरूबाट पनि हुन्छ, हुन्छ,
हुन्छ हुन्छ, इनरबाट गरिदिउँ। न माइतीको छेउ न बुढाको घरको छेउ, बिच पोइन्ट इटरी हो, इटरीबाट गरौँ, गुड हुन्छ।
हुन्छ हुन्छ ल
इटरीबाट गर्दा नि हुन्छ, हुन्छ।
हामी सबैजनाको नेतृत्वमै गरौँ न त, भइहाल्यो।
तपाईँको के छ, बिहा दर्ता त छैन, त्यो ऊ छ बच्चाको जन्मदर्ता छ, त्यो भएपछि हुन्छ।
छैन, मेरो जन्मदर्ता
नानी जबरजस्त छ।
तिम्रो नागरिकता ल्याएको छ छैन?
छैन। मैले त केही पनि अहिले के कुरा हुन्छ, उता जिल्लामै गएर उता राम्रोसँग दिने भन्ने कुरा भएर म आएको।
ल्याउनु
अहिले उसले अहिले के भन्छ, अहिले यता गरेर अहिले मैले कुनै तयारीमै आएको छैन, केही ल्याएको छैन, कसरी हुन्छ?
अनि
समयले
समय त चाहियो नि त मलाई।
के गर्नुको लागि आएको चाहिँ यहाँ चाहिँ?
उसले चाहिँ अहिले आएर कुरा गर अनि के के गर्ने हो, पछि गएर डिभोर्स गर्ने हो कि के गर्ने हो भनेर भनिराखेको।
भनेपछि ऊ पनि केही नल्याई आएको कारण चाहिँ बा मिल्नु सक्छ कि भन्ने खालको तरिकाले आएको, किनभने ऊ पनि महिमा नै आएको हो नि त, कसले कुर्सा मार्छ भनेर आएको होइन।
मिलिहाल्छ कि ल यो बुझियो। होइन,
तपाईँहरू पनि चुप लागेको न, उसले कुर्सा मार्छ भनेमा त एकजना दुईजना मान्छे ल्याइहाल्थ्यो नि।
एकछिन न, एकछिन, बुढाबुढीको झगडा हामी नबोलौँ क्या।
तपाईँहरू कुरै बुझ्नु क्या, तपाईँ बोलेको बोलेको गरेर हुन्छ।
20 तारिकको डेट दिएको, 20 तारिक म जिल्लामा
त्यत्रो काठमाडौँदेखि मान्छे म पनि एकजना लान्छु बा कुट्छन् कि, तर ऊ आयो त कोही मान्छेसित आयो?
20 तारिकको नि यहाँ सुन, यसको हुनु पर्दैन मान्छेले।
तपाईँले चप्पलै चप्पलै हान्नुभयो, उसले पनि हान्नुभयो, दुईजनै हानानुभयो होइन?
मान्छे छैन।
त्यो सक्यो कुरा।
ल
मिलाउनपट्टि जाउँ न क्या,
त्यो मिले त्यो
ल अब यसो गरौँ न त।
यसरीबाट उमा
ल कहिले छ सुन, ए बाबा चुप लाग्न, कहिले छ आउने?
20 तारिकको डेट दिएको नि त दाइ, आज कति तारिक भयो?
अब कुन चाहिँ अदालतमा आउन पर्ने हो? मैले त भनेको उता मैले कुरा गरेको अनुसार उता गएर दुईजना सम्झौतामा गएर कुरा गऱ्यो भने हप्ता दिनमा चाहिँ डिभोर्स पेपर निक्लिन्छ भनेको छ।
एकै दिनमा सकिन्छ तपाईँहरूको।
एकै दिनमा हुँदैन अरे, हप्ता दिन लाग्छ अरे।
आज त हुँदैन, आज हुँदैन, भोलि चाहिँ हुन्छ।
आज हुँदैन, हप्ता दिन लाग्छ अरे।
किन हो, भोलि नै हुन्छ नि।
भोलि नै मिडियालाई यो भिडियो देखाएर तपाईँहरूको नेतृत्वमा सिंहदरबारबाट गरिदिँदा भयो,
होइन पर्दैन हो त्यो, उनीहरूको मनमिलापमा भयो भने एकै दिन हुन्छ, उही झगडा भयो भने पो लामो जान्छ त।
भइहाल्छ।
दुईजना सँगै भएपछि
मेलमिलापमा गरेर मैले भनेको जाम उताडी
आखिर यिनीहरू पनि त जिल्ला अदालतै हो नि त।
छोराले चाहिँ अंश दिने भयो अरे,
मैले दिन्छु म त्यस्तो के
छोराले अंश दिने हो भने त उसको नागरिकता कहाँ हो त्यहीँ जानुपर्छ।
त्यो लमजुङको छ त्यो
डिभोर्स हुन्छ, छोराछोरीको फेभरमा चाहिँ अब लमजुङ अदालतले फैसला गर्ला सायद,
एक आपसमा डिभोर्स गऱ्यो भने चाहिँ यहीँ सुनसरीबाट नै हुन्छ, मोरङबाट नै हुन्छ।
उहाँहरूको च्याप्टर क्लोज हुन्छ।
तर छोराछोरीको अंश दिने भने चाहिँ उहाँको नागरिकता कहाँ छ त्यहीँ जानुपर्छ, अनि मात्रै त्यहाँदेखि नै अंश कटेर दिइहाल्छ नि अदालतले।
छोराछोरीको चाहिँ अब त्यही जानु। फैसला पेपरमा चाहिँ छोराछोरीलाई अंश मैले लिएको छु,
भोलि
उसको जन्मदर्ता नै पाइहाल्छ नि,
म दिनेछु भनेर
आज बिहिबार हो, यता
पाउँछ।
होइन भाइ।
सुन, बिहिबार हो, सोमबारतिर म फोन गर्छु, तिमी आऊ उता लमजुङमा, म पनि त्यहीँ हुन्छु, बाबुलाई लिएर आऊ, अनि त्यही कुरा
त्यो फैसला पेपरमा चाहिँ छोराछोरीलाई चाहिँ मैले अंश दिनेछु भनेर पर्छ।
त्यो भाइलाई पनि बोलाउनु पर्छ, त्यो जसलाई ऊ बनाउनु भयो नि उसलाई पनि बोलाउनु पर्छ, छोरालाई पनि बोलाउनु पर्छ, बोलाउँछ।
गरेर बाबुलाई अंशको कुरा गरौँ न। जेठो छोरालाई बोलाउँछु म।
अब तपाईँको अंश हो पाइहाल्छ नि दुईजनाले।
पाउँछ नि, उसलाई त दिनु पऱ्यो नि, त्यही भयो नि होइन दादा?
अब अरू त खै तपाईँको अब छैन होला, अरू त उसले भनेको अनुसार छ अरू सम्पत्ति।
उसले त 8 वर्ष कमाएको थिएँ, 8 वर्ष कमाएको, 8 वर्ष कमाएको
छैन, केही छैन। 8 वर्ष के कमाएर, मैले 8 वर्ष कमाएर राखेको र 8 वर्ष कमाउनु छ कहाँ
अब आठ वर्ष कमायो समय अब उसको बनायो, अब के गर्नु,
किन?
किन चाहिँ
अब छोड्दै अब
8 वर्ष यत्रो 17 वर्ष छोरो, ठुलो छोरो कति वर्षमा त्यति
अब त्यसमा सहमति हो
अब के गर्छस्?
होइन?
वर्ष भयो नि त।
यति होइन कुरो, मन्जुर होइन?
त्यही हो।
एकछिन
ल उसले मैले भनिगएँ नि त।
अनि यहाँ सुन, अब ल छोरालाई अंश दिनु, उसलाई चाहिँ के दिने?
त्यही अंश लिएर छोरासँग बस्छ बस, त्यही हो, अरू त केही छैन नि दादा उपाय। मसँग भएको त्यही अंश हो, त्यही अंश दिन्छु, छोरा राख्छ, छोरा पछि आयो भने म राख्छु बस।
अझै त तिमीसँग त आउँछ त नि, कोसँग आमासँग बस्छ त पछि।
यहाँ सुन, छोराको अनि के अरे छोराको पढाइ खर्च दुनियाँ बिहोर्नु पऱ्यो नि त।
अनि पढाइ खर्च त अनि उसको छोरा हो, अनि त्यो त अदालतमै पढाइ खर्च भने त्यहाँ छुट्टै
मैले भनिछु त छोराको पढाइ खर्च म बेहोर्छु।
सबै खुलिन्छ, सबै खुलिन्छ।
खोलिन्छ त्यहाँ, आमाले सक्नु पर्यो।
आमाको छोरा हुँदैन कहिले पनि, याद राख। कुनै बाउकै हुन्छ, तीन पुस्ते बाउकै हुन्छ, आमाको तीन पुस्ते हुन्छ हुँदैन नि त होइन। त्यसो भए छोरा चाहिँ हुर्किन्जेल मात्रै हो, अदालतले पनि भन्छ, पछि खोज्दै आयो बाउकै हो वंश खोज्ने।
होइन, आमाको रोबरमा छोरालाई अंश दियो भनेर चाहिँ अब हुन्छ।
आमाको
18 वर्षपछि अब छोरा बालिग भइसकेपछि उसको सम्पत्ति स्वतः छोरामा गइहाल्छ।
छोरा आफै बाउकै हुन्छ क्या, स्वतः बाउकै हुन्छ क्या।
अनि त्यस पछाडिको उताको जिन्दगीमा अब तपाईँको छोरा, तपाईँको के अरे दुवैजनाको छोरा कता कता के के गर्ने उसले आफैले म्याटर गरिहाल्छ नि त।
अनि कुरा त्यति नै, त्यही होइन कुरा।
नमिलिसकेपछि है सकभर चाहिँ मिल्नु अझै पनि केही बिग्रेको छैन।
फेरि यता सुन्नु न, तपाईँको नम्बर छ भन्नुहुन्छ होइन,
मेरो वाट्सएप नम्बर मात्रै चल्छ, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ। म
अनि यता सुन्नु, स्विच अफ भयो भने त्यो फोटो म लगाइदिन्छु।
नै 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 त्यो स्विच अफ हुने कुरै आउँदैन। म अनलाइनमा भएको बेला म डाइरेक्ट कल गरिहाल्छु।
मैले अहिले भनेको छु, रेकर्ड छ यो भिडियो होइन, त्यहाँ रेकर्ड छ छैन?
छ।
अचानकले तपाईँको नाम के?
विशाल परियार
विशाल के परिवार, ठेगाना कहाँ हो?
लमजुङ।
यदि तपाईँ सम्पर्कविहीन हुनुभयो अहिलेको सहमति अनुसार त्यो बच्चालाई आधी आधी गर्नु भएन त्यो अंश होइन, अब आधी आधी गरिदिनु त्यो छोरा हो नि त तपाईँको हो।
आधी आधी गरिदिन्छु म।
अब तिमीहरू के गर्छ डिभोर्स गर, त्यो अब छँदैछ होइन, अब ऊ बस्छु भन्दा ऊ पनि नमाने जस्तो भयो, तपाईँ पनि तपाईँको विचार पनि घमण्डी भयो होइन। त्यो हिसाबले चाहिँ यदि त्यो भएन भने त्यो तपाईँ दुईजना भएको फोटो म लगाइदिन्छु, हुन्छ?
नै नै हुन्छ, 100%, 100% हुन्छ।
म होइन लगाइदिउँ कि नलगाइदिउँ भएन भने त्यो फोटो
कुन चाहिँ फोटो? त्यो फोटो मलाई सरकारै छैन नि, त्यो त साथी
अनि म लगाइदिन्छु होइन, लगाउँ कि नलगाइदिउँ? के
को यो?
कुन चाहिँ
त्यो केटीको
को यो? यो केटीको अनि यो नम्बर को?
के थाहा मलाई यो केटीको यो मैले चलाएको र भने
कसको यो नम्बर? लाज हुने उसको जेठो छोरालाई यही नम्बरबाट फोन गरेको यसले, जेठो छोराले मलाई दिएको अनि दिएको होइन।
मैले वाट्सएपबाट मात्र हो।
केही न केही गलत त छ कि यहाँ, त्यही भएर त तिमीहरूको दुईजना अब तिमी नि बस्नु नमाने, ऊ पनि बस्नु नमान्ने,
मैले के भने उसले ओके, उसले हुन्छ भन्यो भने म ल ठिक छ, म राजी भएर जान्छु।
उसले त स्विच अफ भएपछि नम्बर
म त मेरो श्रीमान हो, मैले खोजेँ नि त, उसले खोजेको हो र? उसले खोजेको हो?
खोज्यो, मैले दिएँ नि त।
अँ के दिस् त ल?
तिमीलाई जे चाहिन्छ मैले तिमीलाई जे भन्थेँ ओमनबाट आएपछि सानो, मैले के भन्थेँ सानो, तिमी ओमनबाट आएपछि मैले सिधा डिभोर्स दिन्छ भन्दाखेरि दे म मेरो बुढासँग छु फोन राख भनेर काटेर हिँडेको होइन तिमी?
के दिस्? दिस के दिस के लु? अँ तर मैले त्यसो भनेको छुइनँ, तँ झुट नबोल। कहिले पनि मेरो छोरा हो, कसम खाएर भन्छु, मेरो बुढा कसम खाएर भन्छु
कसम खाऊ त, कसम खाऊ त, टाउको राख न, हात राख न।
बुढाबुढीको झगडामा बार बार
नि।
केटाकेटीको चाहिँ के कसम खानु हो?
मेरो कम्पनीको
यहाँ आउनु, त्यसो के मिले बस्ने, मिल त्यसो मिल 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 लु मिल।
होइन ल ठिक छ नि त। के कारणले चाहिँ यसले मलाई अहिले स्वीकारेन त? यसको अर्को स्वास्नी भएर हो नि त। के कारणले?
होइन होइन, के कारणले म भन्छु कारण सुन्छौ?
के कारणले? ल भन कारण, ल सुन।
पहिलो कुरा मैले पैसा पठाउँदा पठाउँदा नि गाउँघरतिर पैसा पठाना भन्दै हिँड्नको एउटा कुरा फर्स्ट
6 महिनामा एकचोटि पैसा पठाएर हुन्छ? हामीले के खाने?
सुन किन भएको
तेरो
त्यस्तो होइन नि, 6 महिना कसले भन्छ,
अम्ला
यो बोल्नु
तेरो तेरो
कसले भन्छ?
दिएन पहिले।
तेरो घरमा के थियो?
मैले भन्छु नि, सुन न तिमी,
उब्जने अन्न के थियो तेरो घरमा? ल भन्। त्यो घर पनि मैले गएर बनाएर बस्न लायकको भएको त्यो घर।
सुन न मेरो कुरा, तिमी बोल्छौ मात्रै या सुन्छौ पनि?
तिमी चाहिँ सुनिराख न एकछिन।
ल एकछिन ल ल भन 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 भन।
अनि भयो होइन, तिमी ओमान गयौ नि, गएर आएपछि बिराम भएर फर्केपछि मैले के भन्थेँ, सानो अबदेखि कतै जानु पर्दैन है, म गरेर पैसा पठाउँछु, त्यहाँ म उ गर्छु भनेर 1-2 महिना बस्यो। त्यसपछि फेरि कुन चाहिँ बाटो मिलेको नि पैसै पठाउँदैन भन्दै हिँडेछ र लुत्त निस्केर गएको कि होइन, गएर फेरि फर्केर आयो। आएको 15-20 दिनपछि कन्ट्याक्टमा आयो, हेलो बाबा म अब यताउता तिरान तारान गरेर बस्छु, पैसा पठाइदिनु पऱ्यो। सिधा 60,000 पठाइदिएँ। 60,000 पठाइदिएपछि 3 दिनको दिनमा कल आएपछि, म झापातिर गएँ, बाबा नि उतै पढाउँछु, बाबा बिरामी हुनुहुन्छ अरे, म त उतै बस्छु है, कन्ट्याक्ट बिन खलास।
कन्ट्याक्ट स्विच अफ गरेपछि कन्ट्याक्ट मैले स्विच अफ गरेको छु।
सा
यत्रका सा त नेपाली यस नेपाली बस्न के अरबी सारा पा भन्छस्
हो कि होइन? हो नि, हो कि होइन?
मुसलमान होइन, कुनै पनि सत्य कुरा होइन। तेरो दाजुलाई झिकाउँछु, भाउजूलाई झिकाउँछु, सबै आउँछन्।
फेरि अब मिलेको कुरा फेरि झगडा गरे फेरि।
तैँले कतिको सत्य र कतिको उ गरेछस् थाहा छ?
पैसा लिएर तिमीलाई गौतमको पैसा देऊ भनेको पैसा नदिकन तिमी झापा आएर बसेको हो कि होइन?
अँ मैले दिइनँ। तेरो छोरा पढाएको तेरो छोरा पढाएको चाहिँ कसले तिर्थ्यो? त बाउ होइन, तेरो अधिकार होइन?
हो, म दिन्थेँ त नि, राम्रोसँग भनेको भए दिन्थेँ,
अँ तैँले हेरिनस्, म गएँ, तैँले हेरिनस् तेरो छोरा, मैले हेरेँ मेरो छोरा हो, म आमा हो, म गएँ, मैले हेरेँ।
राम्रोसँग भनेको भए दिन्थेँ, तर पैसा तिर्छु भनेर पैसा लिने, त्यहाँबाट यता गइदिने अनि अर्को कुरा गरिदिने, त्यो त भएन।
यता सुन्नु न, यता सुन्नु न, मलाई लाग्छ नि तपाईँहरू जति झगडा गरे पनि बुढाबुढी हो होइन, पढाइ त पर्दैन नि त, लापा पर्छ, पढाइ पऱ्यो भने त मुद्दा मामला भइहाल्छ होइन, बुढाबुढी नै हो झगडा गर्ने चाहिँ।
त्यसरी जिन्दगी कहिले नि गर्दैन।
यता सुन्नु,
यसलाई जतिको मैले मान्ने र उ गर्ने र माफी र कतिचोटि मैले
तेरो जात केही बुढी तँले ल्याउँदा नि तँलाई तेरो आमालाई कस्तो गरेको थियो तेरो जेठी बुढीले?
अब तपाईँको चाहिँ मुखै धेरै बोल्दा छ हौ, कति बोल्नुहुन्छ हौ तपाईँ पनि।
कस्तो गरेको थियो?
पक्नु न एकछिन, न पक्नु, नबोल्नु त।
मैले कस्तो गरेँ?
के भन्छ त, उसो जाने कि लाने हो होइन?
उसले त स्वीकार्दिनँ भनेको नि त, केही न केही
ल एकछिन, ल सुन ल, यसो गर ल, नानी
स्वीकार्दैन, नानी लिएर जानु पर्यो।
केही न केही रिजन छ नि त।
लैजाऊ।
नानी लानु, नानी लानु।
नानीलाई जाऊ अरे, ल लान्छौ?
ऊ नानी लिएर जान्छ अनि मैसँग बस्छ, पछि आउँछ ऊ।
ओ नानीले लैजाऊ त, तर लाँदाखेरि यहाँनिर पुलिसको एउटा साइन गरेर वाडाको पनि गर्नुपर्छ, वाडाको पनि गर्नुपर्छ है।
चाबी चाबी करे भाइ।
वाडाको गरेर मात्रै दिनु है। सुन्नुभयो? कहाँ कहाँ झापादेखि हो?
मरङ हौ उलारी।
उलाबारदेखि वाडामा सही छाप गरेर मात्रै दिनु बच्चा दिँदाखेरि, पछि पक्रिने आधार होस् कि तलमाथि भयो भने दिने नै हो भने है।
जाने हो बाबुसँग जाऊँ ल, बाबुसँग जाऊँ ल।
यही इलाकामा कागज
होइन हुँदैन नि, यहाँ इटरीमा हुँदैन, यो मरङको मरङमै हुन्छ। छोरा जाने,
यहाँ आऊ न, यहाँ आऊ, नडराउनु, यहाँ आऊ, म केही गर्दिनँ, यहाँ आऊ।
छोरा जाने एकछिन म भन्छु, त्यहाँ नदेखाउ ल। जाने बुवासित?
मम्मीसँग बस्ने।
मम्मीसँग बस्ने? अनि मम्मीसँगै बस्ने भन्छ। अनि के अनि तपाईँले हुर्काएको भए पो अब तपाईँसँग बस्छु भन्छ त नि।
जाने हो बाबुसँग?
अब बच्चा छ, सानो छ नि त बच्चा अब
बस्न दिनु नि त, बस्न दिनु, कतिसम्म बस्छ।
होइन, म के भन्छु भने नि, यहाँ ए भाइ, यहाँ सुन
म हेर्छु, म पढाउँछु, सुन्यौ? बाबुलाई पढाइ खर्च म हेर्छु।
पढाइ खर्च मात्रै अनि उसलाई पनि त चाहियो नि त होइन?
त्यसो
ए भाइ, ए भाइ, म एउटा कुरो भन्छु होइन, किनभने नि बहिनी पनि स्वीकार्नु, छोरोको भविष्य नबिगार्नु, बाबुआमाकोबाट नछुट्याउनु छोरो। तपाईँ पनि माया चाहिन्छ, बाउको पनि चाहिन्छ, आमाको पनि चाहिन्छ।
त्यसो म पनि त्यही भन्छु।
एकचोटि मान्छेबाट गल्ती हुन्छ,
कतिपय जिन्दगीमा सम्झौतामा पनि
कस्तो कस्तो त गल्ती हुन्छ मान्छेको।
मान्छेबाट गल्ती हुन्छ होइन, कस्ता कस्ता केस त गरेर बुढाबुढी मिलेर बसेका छन्, यो कुनै साधारण हो। चुप लागेर छोरो स्वीकार्नु, बुढी स्वीकार्नु, लानु, तपाईँ जहाँ राख्नुहुन्छ बहिनी त्यहीँ बस्नुहुन्छ, तर कुटपिट गर्न चाहिँ मिल्दैन।
कुटपिट भनेको उहाँ पनि त्यसरी बोल्दैन, बोल्नु पाउँदैन है।
आज मात्रै हो कि उहाँ, आज मात्रै हो,
होइन यहाँ आऊ आऊ यहाँ बहिनी,
तपाईँ भन्नु न, त्यसरी मिलेर
भोलिबाट अर्कै रूप लिन्छ, हुँदैन।
अर्को रूपले भने फेरि छँदैछ त, कानुन छ त हौ, वाडा कार्य छ, न्यायपालिका छ, प्रहरी छ, त्यो भएन भने मलाई पनि
कानुन सानुन म थाकिसकेँ। म कति तिनचोटि चारचोटि पाँचचोटि विदेश गएर अनि आएर नि कतिचोटि माफी दिएर नि छोडिदिएको।
उहाँ बहिनी पनि चुप लाग्नुहुन्छ, छोरो स्वीकार हेर्नु, माया
उसले त मिल्छु भनिरहेको थियो त।
लु मिल्नु, यो यसरी हुँदैन।
मिल्नु मिल्नु भाइ, एकपल्ट मिल्नु।
उसले मिल्छु भनिरहेको छ।
मिलो क्या अब म त त्यही भन्नु मलाई।